सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि हजुरहरूले सोधेको प्रश्न, गाई भैँसी र बाख्रा बच्चा दिइसकेपछि कस्तो दाना दिने, के गर्ने भनेर यसको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिला हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के भन्दैछु भन्दाखेरि भर्खरै गाई भैँसी बाख्रा बिहाएको छ भने तपाईहरुले साह्रो खाले दाना नदिनु होला। जस्तै मकै भयो, ढुटो भयो, बरान भयो अथवा अरू कुनै तपाईहरुले सबै कुराहरू मिसाएर राखेको खालको दाना छ भने त्यो नदिनु होला। किन नदिनु भनेको भन्दाखेरि त्यसले विशेष गरी ग्यास्ट्रिकदेखि लिएर एसिडिटी सबै कुराहरू बढाउने गर्छ, त्यो कुरा तपाईहरुले बुझ्नु होला। र अब चाहिँ के दिने त त्यस्ता खाले जुन पशुहरूलाई जसले भर्खरै बच्चाहरू दिइसकेका छन् भनेर त्यसको बारेमा जिज्ञासा गर्नुभएको छ भने नरम खाले दाना दिने। र त्यो सँगसँगै अब मैले भन्दैछु के कुरा दिने भनेर। सबैभन्दा पहिला सुरु हजुरहरूले गाई भैँसी हो भने अलिकति ठुला जिउ गरेका ठुला साइजका जनावरहरू हुन् भने उनीहरूलाई जुवानो 50 ग्राम, मेथी 50 ग्राम र यो दुईटा जुवानो र मेथी तपाईहरुले सक्खरमा भेलीमा पकाउँदाखेरि पनि हुन्छ, मजासँग पकाएर त्यसरी यो चिज प्रत्येक त्यो पशु अनुसार हजुरहरूले खुवाउन सक्नुहुन्छ। अथवा तपाईहरुले जुन यो जुवानो 50 ग्राम भयो, मेथी 50 ग्राम र जुन चाहिँ भेली यानि कि सक्खर भनेर भन्ने गर्छ यो 100 ग्राम हजुरहरूले मजासँग पिसेर यो दाना अथवा केही चिजमा मजाले मोलेर पनि हजुरहरूले यस्तो सामान्य खालको जस्तो चापटहरू भयो, कमलो खालको जुन दानासँग चाहिँ करिब करिब 3 दिनदेखि 5 दिनसम्म हजुरहरूले रेगुलर रूपमा चाहिँ साँझ र बिहान दिनुभयो भने यसले के काम गर्छ भन्दाखेरि अब मैले भन्दैछु। जुवानोले विशेष गरी कुनै पनि शरीरमा भएको पाचन प्रक्रियादेखि लिएर सबै कुरालाई निको पार्नेको साथसाथै दुध पनि फुटाउने काम गर्छ। मेथीले एन्टिबायोटिकको काम गर्ने गर्छ र मेथीले अझ अर्को काम के भन्दाखेरि यदि उनीहरूलाई चाहिँ चिसो गढेको छ, अलिकति चाहिँ गर्मी बढी छ, त्यो कुरामा चाहिँ ब्यालेन्समा ल्याउने काम चाहिँ गर्छ। र त्यो सँगसँगै हामीले भेली दिएका छौँ, त्यसले चाहिँ ग्लुकोजको मात्रा शरीरमा परिपूर्ति गर्ने काम गर्दछ। यसरी चाहिँ त्यसले काम गर्ने गर्छ। र त्यसै गरी अर्को के छ भन्दाखेरि हजुरहरूले भेली पानी यानि कि त्यो सक्खर पानी पनि हजुरहरूले दिन सक्नुहुन्छ। ठ्याक्क त्यो उतापट्टिको दुईटा चिजहरूलाई मजाले पिसेर त्यसरी दानामा मिसाएर यो भेली पानी पनि हजुरहरूले के गरेर दिन सक्नुहुन्छ भन्दाखेरि जस्तो गर्मीको मौसम छ भने नर्मल पानीमा मिसाएर दिन सक्नुहुन्छ अथवा जाडोको मौसम छ भने मनतातो पानीमा मजाले ग्लुकोजको मात्रा यसले चाहिँ शरीरमा एब्जर्ब गर्ने गर्छ, त्यही भएर त्यसरी दिन पनि सकिन्छ। र त्यसै गरी अब मैले बाख्राको कुरा गर्दैछु। बाख्रालाई पनि ठ्याक्कै दुधहरू फुटेको छैन, दुधहरू अलिकति राम्रोसँग निकाल्न छ भने विशेष गरी 15 ग्राम जुवानो अनि 15 ग्राम मेथी र भेली 50 ग्राम यो चिज पकाउने, पकाइसकेपछि मजाले हजुरहरूले त्यही दानामा मिसाएर पनि दिन सक्नुहुन्छ। अथवा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा अर्को एउटा कुरा जस्तो मेथीलाई चाहिँ अघिल्लो दिनै, जुवानोलाई पनि अघिल्लो दिनै भिजाएर राखिदिने, भिजाएर राखिसकेपछि के गर्ने, मजासँग पकाएर त्यसरी त्यो भेलीमै पकाइदिँदा पनि हुन्छ अथवा दुईटा मात्र पकाएर त्यसरी दानामा मिसाएर दिँदाखेरि पनि हुन्छ। र यो रेसियोमा हजुरहरूले बाख्रा ठ्याक्कै हजुरको बच्चा दिएको लगभग 3 दिनदेखि 5 दिनसम्म रेगुलर साँझ बिहान हजुरहरूले खुवाउनु भयो भने विशेष गरी दुध नफुटेको समस्या, दुध ननिस्केको समस्या, सामान्यतया उसको पेटहरूमा अलिकति ग्यास्ट्रिकको समस्यादेखि लिएर तपाईँको एसिडिटीको समस्या त्यस्तो खाले छ भने यसले निको पनि गराउने गर्छ। र त्यति मात्र नभएर गाई भैँसी र बाख्रालाई इम्युनिटी पावर बुस्टअप गर्नको लागि पनि यसले हेल्प गर्ने गर्छ साथीहरू। त्यही भएर यो चिज हामीले बाख्रा ब्याउने बित्तिकै, भैँसी ब्याउने बित्तिकै र गाई ब्याउने बित्तिकै करिब 4 दिन 5 दिनसम्म लगातार साँझ बिहान त्यो रेसियोमा दिन सक्यौँ भने धेरै फाइदाजनक हुनेछ साथीहरू। र उनीहरू एकैचोटि तन्दुरुस्त हुनको लागि पनि हेल्प गर्नेछ यो चिजले।